नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईहरू माझमा आफ्नै खबर लिएर आएको छु र निकै पीडाबाट गुज्रिएर आज तपाईहरू माझमा थोरै भए पनि मुस्कानसहित, तर अब लाग्छ यो मुस्कान लम्बिनेछ पक्कै पनि, उपस्थित भएको छु। स्वागत गर्न चाहन्छु सबै दर्शकहरूलाई। झन्डै 3-4 दिन बितेको छ आज, न भोक छ न निद्रा छ। सम्भवतः लाग्छ अब राम्रैसँग निदाइनेछ, किनभने हाम्रो सप्तरंगी संसार युट्युब च्यानल रिटर्न भएको छ र के कसरी रिटर्न भयो र रिटर्न गर्नलाई कति दुःख गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, ती विषयमा पनि आज पक्कै पनि म तपाईँहरूसँग कुरा गर्नेछु। तर त्योभन्दा थोरै अगाडि दुःखको कुरै जोड्न चाहन्छु। त्यो दुःखको कुरा के भने, हामी च्यानल त फिर्ता गर्न सक्यौँ, तर हामी योभन्दा अगाडि झन्डै 2 हप्ता अगाडि काठमाडौँ छोडेर ओझेलका खबरहरू सङ्कलन गर्नको लागि बागलुङ, त्यसै गरी पर्वत, त्यसै गरी लमजुङ, त्यसै गरी तनहुँ र तनहुँबाट नवलपुरका विभिन्न दुर्गम ठाउँहरू, यो मध्य बर्खामा झरी बादल बाढी पहिरोमा कहीँ गाडीको यात्रा कहीँ पैदल यात्रा गर्दै त्यस्ता ओझेलका बस्तीहरूमा त्यस्ता दुखी पीडितहरूका घर आँगनमा पुगेका थियौँ र निकै दुःखदायी भिडियोहरू पनि निर्माण गरेका थियौँ। उहाँहरूलाई केही आर्थिक सहयोग रकम पनि हस्तान्तरण गरेका थियौँ भने त्यसै गरी एकदम अलिकति विशेष रहेको लमजुङको एउटा केस जुन हामी धेरै समय अगाडि उठाइ पनि सकेका थियौँ, कालुराम थिङ, जसको लागि अहिले हामीले घडेरी किनेका छौँ र अब केही समयपछि घर बनाउने प्रोसेसमा पनि जाँदैछौँ। यस विषयमा पनि हामीले भिडियो निर्माण गरेका थियौँ, तर त्यो लगायत झन्डै 7-8वटा भिडियोहरू जुन हामी गरिसकेका थियौँ, ती भिडियोहरू तपाईँहरू माझमा सप्तरंगी संसार मार्फत अपलोड गरेर ल्याउन भने अब असमर्थ भएका छौँ, किनभने ह्याकरले हाम्रो ल्यापटपमा रहेका ती सबै भिडियोहरूलाई नचल्ने बनाइदिएको छ र ती भिडियोहरू हामी अब तपाईँहरू माझमा ल्याउन सक्दैनौँ, हामी आफै पनि हेर्न सक्दैनौँ। ती बस्तीमा त अवश्य पनि हामी जानेछौँ, तर पनि पहिलो चरणमै ती भिडियोहरू ल्याउन सकेनौँ, हामीले तपाईँहरू माझमा ल्याउन सकेनौँ। अर्थात् जो पीडित हुनुहुन्छ, जो एकदमै अभावमा हुनुहुन्छ, नवलपुरको एउटा केस थियो, मलाई याद पनि छ। हामीले केही सहयोग रकम पहिलो चरणमा हामी जाँदै गर्दा हामीले दिएको सहयोग रकम समेत ग्रहण गर्न नसक्ने अवस्था, जसलाई हामीले दिएको सहयोग रकम हामी आफै कहाँ राखिदिने भनेर सोच्नुपर्ने अवस्थाको भिडियो समेत थियो, तर त्यो भिडियो अपलोड गर्न पाएनौँ। अर्थात् उहाँहरूको लागि सहयोगको अपिल गरेर तपाईँहरू माझमा ल्याउन सकेनौँ र उहाँहरूलाई सहयोग गर्नलाई अहिले असमर्थ भयौँ। पक्कै पनि केही समयपछि हामी फेरि पनि त्यहाँ पुग्ने नै छौँ। तर अब यी दुःखको कुरा छोडेर खुसीका कुरा तपाईँलाई जोड्न चाहन्छु र सप्तरंगी संसार हामीले सुरक्षित रूपमा फर्काउन सफल भएका छौँ, तर यसको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। रातमा म सुतेको छैन, सँगसँगै राजेन्द्र अर्याल सर पनि सुत्नुभएको छैन। स्वागत गर्न चाहन्छु। निकै ठुलो मेहनत गर्नुभएको छ र आज सप्तरंगी संसारलाई जस्ताको तस्तै तपाईँ हाम्रो माझमा ल्याउनु भएको छ। धन्यवाद सहित स्वागत गर्न चाहन्छु सर।
धन्यवाद सर।
अहिले पनि काम गर्दै हुनुहुन्छ, अझै पनि गर्नुपर्ने काम बाँकी नै छैन सर?
केही बाँकी नै छ अझै पनि।
जे होस्, अब सुरक्षित रूपमा सप्तरंगी संसारलाई फर्काउन सफल भइयो।
सप्तरंगी संसार चाहिँ फर्कियो, तर जुन फुटेजहरू तपाईँहरूले खिच्नु भएको थियो ऱ्यान्समवेयर एट्याकबाट, त्यो चाहिँ कसैले पनि खोल्न नसक्ने या भनौँ या त त्यो ऱ्यान्समवेयर जसले लगायो उसलाई केही लाख रुपियाँ दिएपछि खोलिदिने टाइपको लागेकोले अब त्यो फुटेज चाहिँ फिर्ता हुन सक्दैन मेरो विचारमा तुरुन्तै।
र हामी त्यसलाई फिर्ता गरौँ, उसले मागेको पैसा दिउँ भन्दा नि ग्यारेन्टी चाहिँ केही पनि भएन।
त्यो चाहिँ ग्यारेन्टी छैन, त्यो इलिगल पनि हो। कसैले पनि त्यो ह्याकरहरूलाई प्रमोट गर्नु हुँदैन, त्यसलाई पेमेन्ट गर्नु त झन् इलिगल नै हो। तपाईँले कसलाई दिनुभयो भन्ने नै थाहा हुँदैन। त्यो कुनै पनि अहिलेसम्म विश्वमै ठुला ठुला ऱ्यान्समवेयर एट्याकहरूमा पनि त्यो फिरौती रकम कसले लियो भन्ने थाहा हुँदैन, किनभने उनीहरूले बिटकोइनबाट माग्छन् र बिटकोइन चाहिँ कसले रिसिभ गर्यो, कसको हो नै थाहा, केही पनि पत्ता लगाउन सकिँदैन। त्यो सुरक्षा निकायहरू या कहीँ पनि गएर या इभन माइक्रोसफ्टको टेक्नोलोजी हो यो इन्क्रिप्ट गर्ने, माइक्रोसफ्टले आफै पनि यो खोल्न सक्दैन, जसलाई अरूले इन्क्रिप्ट गरेको हुन्छ डिक्रिप्ट गर्न। अब केही वर्षपछि कुनै नयाँ टेक्नोलोजी आएर डिक्रिप्सन टुलहरू आएर गर्न सकियो भने त्यो छुट्टै कुरा हो, तर अहिले तुरुन्तै चाहिँ त्यो कुरा सम्भव छैन।
हजुर, भनिसकेपछि त यो जस्तै कि हामी अहिले त त्यस्तो देखेको छैन सर, देख्न पनि नपरोस् होइन, सुनेको पनि छैन, एकाध घटनाहरू त देखिन्छ, तैपनि फिरौती माग्ने, अपहरण गर्ने, जस्तै कि बच्चाहरूलाई अपहरण गर्ने अनि त्यसपछि उसको अभिभावकहरूसँग पैसा फिरौती माग्ने त्यस्तो जुन चल्थ्यो नि नेपालमा होइन, सेम लग त्यही भनेर बुझ्न सकियो होइन, एउटा त्यो त्यस्तै त्यस्तै प्रकारको।
त्यो जुन त्यो चाहिँ ट्रेडिसनल मेथड भयो भनौँ। अब डिजिटल दुनियाँमा डिजिटल तरिकाको तर सेम नै कुरा हो, फिरौती नै माग्ने। जस्तो तपाईँको सबै कम्प्युटरमा भएका फुटेजहरू सबै लक गरिदिने र तपाईँले हामीलाई यति डलर दिनुहोस्, हामी तपाईँको डकुमेन्टहरू फिर्ता गर्छौँ भन्ने। त्यो भनेको जुन पहिला गुन्डागर्दी या त्यो टाइपको भनौँ अपहरण गर्ने, बालबच्चा अपहरण गर्ने टाइपको, त्यो नै त्यसको मोडिफाइड भर्सन भनौँ न। अब काम डिजिटल हुँदै जाँदा डिजिटल अपराध हो यो। अब यसले यो चाहिँ यति गाह्रो छ ट्रेस गर्न कि यो कसले गर्यो, कसले हाम्रो फाइल लक गरिदियो भन्ने पनि थाहा पाउन गाह्रो छ। त्यो चाहिँ एकदमै भयावह नै छ अवस्था पनि। गत साल खरबौँ डलरको घाटा लाग्ने गरी विदेशतिर अरू कतारहरू कुन कुन ठुल्ठुलो देशहरूमा पनि हस्पिटलहरू, एयरपोर्टका ठुल्ठुला सिस्टमहरू ह्याक भएका थिए, ऱ्यान्समवेयर एट्याक भएका थिए। अब बिस्तार बिस्तार यो हाम्रो जस्तो सानो सानो देशहरूमा पनि सानो सानो भोल्युममा काम गर्नेहरूलाई पनि दुःख दिने नियतले बढिराखेको छ यस्तो।
अब ठ्याक्कै हजुरले भन्नुपर्दाखेरि होइन, तपाईँ त यही क्षेत्रमा काम पनि गर्नुभएको छ, धेरै सक्सेस पनि हुनुहुन्छ त, यो क्षेत्रमा केही समस्या पऱ्यो भने नि हजुरकै नाम र होइन समाधान भइसकेपछि कहाँबाट भयो भन्दा नि हजुरकै नाम पनि म सुन्छु होइन, मैले मात्रै होइन धेरैले सुन्नुहुन्छ। एकजना सरले भन्नुभएको थियो, हिजो मात्रै फोन गर्नुभएको थियो, राजेन्द्र सरले हेर्दै हुनुहुन्न रहेछ, उहाँले हेरिसकेपछि त एकदमै ढुक्कै हुनुहोस्, उहाँ भनेको तपाईँ हाम्रो भगवान् हो भन्नुभयो र आज साँच्चीकै भगवान् भनेर प्रमाणित पनि गरिदिनु भयो हजुरले।
अब यो चाहिँ मेरो एउटा गुड लक पनि होला, धेरै ठुला ठुला प्रोजेक्टहरूमा जोडिन पाएको छु, ठुला ठुला आर्टिस्टहरूको या ठुला ठुला प्रोजेक्टहरूमा जोडिएर त्यो केही प्रब्लम आउँदा सक्सेस भएको छ। त्यसमा एउटा भनौँ जस पाउने काम भएको जस्तो लाग्छ मलाई चाहिँ, मैले जानेको गर्ने हो। जमाना कस्तो भयो भने हामीले युज चाहिँ गर्छौँ डिजिटल चिजहरूलाई, तर त्यसको विषयमा जानकारी कम राखेको हौँ कि जस्तो लाग्छ मलाई।
अवश्य पनि हजुरले फेसबुकमा पनि पटक पटक त्यस्तो केही आयो भने त्यसको अपडेट दिइराख्नु भएको हुन्छ, सचेत पनि बनाइरहनु भएको हुन्छ होइन, त्यहाँबाट धेरै सचेत पनि बन्नुभएको छ होला। अवश्य पनि केही समय अगाडि धेरै त्यस्तो आउँछ होइन, कसैको भविष्य हेर्ने, कसैको के हुने, त्यस्ता एपहरू पनि आइरहेछन् बेला बेलामा होइन। अनि केही समय अगाडि चाहिँ म चाहिँ बुढेसकालमा कस्तो देखिन्छु भनेर त्यो फेस एप पनि आएको थियो, त्यसको बारेमा पनि धेरै सचेत पनि बनाउनु भएको थियो हजुरले होइन। यो विषयमा पनि थोरै भनिदिनुहोस् न, किन भन्दाखेरि मान्छेले त्यस्तो देखिसकेपछि साँच्चीकै अलिकति के रहेछ भनेर जान्न खोज्छ, जसले गर्दाखेरि आफ्नो फेसबुकहरू ह्याक हुने त्यस्तो सम्भावना पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यस विषयमा म पनि जान्न र हाम्रो दर्शकहरू पनि जान्न चाहनुहुन्छ, किनभने सबैको युट्युब च्यानल नभए पनि फेसबुक आइडी त छ होइन, त्यो भोलि ह्याक भइहाल्यो भने के गर्ने, त्यसबाट पनि सुरक्षित हुनको लागि के गर्ने भन्ने कुरा पनि हुन्छ।
त्यो फेस एप भन्ने जुन एप्लिकेसन थियो, मैले सुरु त्यो दिन सुरु हुँदैदेखि नै मैले भनेको थिएँ साथीहरूलाई पनि र फेसबुकमा लेखेको पनि थिएँ। त्यस्तो जुनसुकै एप्लिकेसनहरू पनि तपाईँले चलाउन अगाडि एकचोटि त्यसले तपाईँको डिभाइसमा या प्रोफाइलमा के के इन्फर्मेसन लिन सक्छ भन्ने एउटा प्राय दिएको हुन्छ, त्यो चिजहरू तपाईँले याद गर्नुपर्यो। अब जस्तो त्यसमा चाहिँ के थियो भने तपाईँको मोबाइलहरू, डिभाइसहरू स्लिप मोडमा भएको बेलामा नि तपाईँको डाटाहरू एक्सेस गर्न सक्ने, तपाईँको प्रोफाइलहरू, तपाईँको बर्थ डेटहरू, तपाईँको म्युचुअल फ्रेन्डहरू त्यो याद गर्न सक्ने, अब बर्थ डेटहरू याद गर्न सक्ने या त्यो सेभ गर्न पाउने राइट्स तपाईँले दिनुभएको छ त्यसलाई यस गर्ने बित्तिकै। अब नेपालीले चाहिँ या भनौँ जनरल युजरहरूले त्यो चिजहरू के चाहिँ हो भन्ने नहेरिकनै यस गरिदिने र जे आउँछ हेर्ने। अब तर त्यहाँ पछाडि त्यसलाई तपाईँले के के पर्मिसन दिइसक्नु भएको छ भन्ने नै थाहा हुँदैन, अनि त्यसले गर्दा त्यो डाटा मिसयुज हुनसक्छ।
अब हामी हाम्रै विषयतिर केन्द्रित हौँ होइन। अब सप्तरंगी संसार रिटर्न त गर्यो, तर जुन ह्याकरले ह्याक गर्यो होइन, यो कुन कसरी गर्यो भन्ने कुरो म आफै कन्फ्युज छु होइन। सायद यसरी गर्छ र गर्नेछ भन्ने थाहा हुन्थ्यो भने हामी अझै पनि सुरक्षित हुन सक्थ्यौँ। आज केही सुरक्षित हुने उपायहरू पनि हजुरले हामीलाई बताउनु भयो। अब सम्भवतः हामी त्यो फलो पनि गर्नेछौँ, त्यही बाटो लाग्नेछौँ होइन। तर त्यस विषयमा पनि भनिदिनुहोस् जब कि हामी कहाँनिर चुक्यौँ र यो एकदमै ठुलो वज्रपात भनौँ न होइन, च्यानल त फर्क्यो तर हाम्रा मेहनतहरू त गए होइन। यही 2-3 दिन भए पनि लगभग मलाई लाग्छ जीवनमा सबैभन्दा ठुलो चोट मैले पाएको छु। सँगसँगै हजुरले पनि भोग्नुभएको छ। रातिमा पनि सर यस्तो भयो भनेर मलाई खबर गर्नुहुन्छ होइन, मैले सर के भयो भनेर भन्छु होइन। आज सँगसँगै बसेर समाधान पनि गऱ्यौँ। खुसीको अहिलेको यो पल छ भने योभन्दा अगाडि एकदमै निराशा पनि थियौँ। तपाईँ बुझ्न पनि सक्नुहुन्छ, राजेन्द्र सरको पनि आँखा एकदमै होइन। यस विषयमा भन्नु कहाँबाट हाम्रो चाहिँ समस्या सुरु भयो?
तपाईँको केसमा चाहिँ मैले देखेको के भयो भने तपाईँको ओरिजिनल विन्डोज युज भएको छैन ल्यापटपमा, जुन पाइरेटेड कपी हो। अब ओरिजिनल विन्डोज युज गर्नुपर्छ भन्ने सेन्स नै नेपालमा कम छ। त्यो कसैले तपाईँलाई फोर्स पनि गर्दैन। अब लिगल एउटा म्याटर पनि छैन, अलि टाइटली विदेशतिर युज गर्नै पर्छ। अब हाम्रो देशमा त्यो सिस्टम छैन र कम्प्युटर ल्यापटप बेच्ने ठाउँबाट जे तपाईँलाई दिनुभयो त्यो चलाउँदै जानुभयो। जुनसुकै डिजिटल डिभाइसलाई प्रयोग गर्नु अगाडि तपाईँले त्यसका सेक्युरिटीका चिजहरू पनि याद गर्नुपर्ने हुन्छ। यो तपाईँको युट्युबको भयो। रिसेन्टली एउटा नेपालको नम्बर 1 स्टुडियोमै यस्तो भयो, जुन चिज अहिले बजारमा त ल्याइएन तर धेरै ठुलो क्षति भएको थियो। भएको के भने उहाँहरूले एउटा सफ्टवेयर डाउनलोड गर्नुभयो, जुन चिज चाहिँ किन्नु पर्थ्यो, कसैले त्यहाँ लिङ्क राखेको हुन्छ फ्रीमा डाउनलोड गर्नुहोस् भनेर, नभइहाल्छ कि भनेर ट्राई गर्नुभयो। उहाँहरूको ठुलो डाटाहरू भनौँ न रेकर्डिङका मिक्सिङ गरेका डाटाहरू लस भएका छन्।
आज हामीले बुझ्यौँ, भोग्यौँ र बुझ्यौँ होइन। अरूले पनि अब यो बुझ्नका लागि भोग्नै नपरोस् भन्ने अभिप्रायका साथ पनि हामी यो भिडियो निर्माण गरेका हौँ। र अरूलाई जसले यो हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
डिजिटल वर्ल्डमा कुनै पनि चिजहरू तपाईँ चलाउनु हुँदाखेरि त्यसको रिस्कहरू कति हुन सक्छन् भन्ने चाहिँ विचार गरेर मात्रै प्रयोग गर्न सजेस्ट गर्छु म चाहिँ। 2 साल अगाडि सायद याहुको सम्पूर्ण इमेलका डाटाहरू, सम्पूर्ण आइडी पासवर्डहरू ह्याक भयो, जुन चिज न्युजमा आयो, धेरै ठुलो इस्यु बन्यो। लगभग याहु भन्ने कम्पनी जुन हामीले केही वर्ष अगाडि त्यो मात्रै थियो, याहु म्यासेन्जर, याहु भनौँ न एउटा म्यासेन्जरमा च्याट गर्ने सिस्टम नै त्यसले सिकायो हामीलाई। त्यो कम्पनी धराशायी भयो, अहिले लगभग बन्दको स्थितिमा पुग्यो। त्यो किनभने त्यसको सम्पूर्ण डाटा ह्याक भयो। अनि एकदमै अवेर हुनुहुन्न युजरहरू, जस्तो त्यो याहु चाहिँ कसले बनाइदियो नेपालमा भन्नुहुन्छ भने अलि हाँस उठ्दो अवस्था छ। अब साथीले बनाइदियो या साइबरमा बनाइयो, याहु पनि के थियो, पासवर्ड पनि के थियो भन्ने अवस्था छ। त्यो भइसकेपछि अब बिग्रिसकेपछि चाहिँ त्यो ठुलो ह्याम्पर भइराखेको छ धेरै जस्तोको। अनि म अब चाहिँ के सजेस्ट गर्न चाहन्छु भने जस्तो याहुहरू युज गर्नुहुन्छ भने त्यसको पासवर्डहरू अप टु डेट छ कि छैन तपाईँसँग। त्यो याहुबाट फेसबुक त खुलिहाल्छ, तर याहुमै चाहिँ त्यो आइडी खुलिरहेछ कि छैन।
जस्तो कि हामी याहुको आइडी चलाइरहेछौँ भने याहुबाट रजिस्टर भएको फेसबुकको मात्रै पासवर्ड सम्झने बानी छ होइन। फेसबुकको मात्रै पासवर्ड सम्झन्छौँ तर याहुकै पासवर्ड के हो भन्ने थाहा हुँदैन। प्रायः समस्या नै यही हो भन्न खोज्नु भयो नि त।
हो, एकदमै 100% अहिलेसम्म मैले धेरै जस्तोको फेसबुक ह्याक भयो भन्ने केसमा यो नै देखेको छु, किनभने याहुको चाहिँ पासवर्डै छैन, त्यो याहु चाहिँ ह्याकरको हातमा छ र उसले तपाईँको त्यसमा रिकभरी कोडहरू मागेर अनि त्यहाँ फेसबुक ह्याक भयो। अब
ठ्याक्कै सोझो सोझो भाषामा भन्नुपर्दाखेरि तपाईँले जुन याहुबाट फेसबुक खोल्नु भएको छ होइन, तपाईँ सम्झनुहोस् कि त्यसका दुईवटा पासवर्ड छन्, एउटा फेसबुकको छ, एउटा चाहिँ याहुको छ होइन। यी दुइटै इम्पोर्टेन्ट छन्।
ती दुइटै इम्पोर्टेन्ट छन्। र यदि याहु बिर्सिनु भएको छ भनौँ, त्यो पासवर्डहरू छैन भने अहिले यदि तपाईँको आइडीहरू चलिरहेको छ भने त्यसलाई जिमेलमा या अरू केहीमा सिफ्ट गर्न सक्नुहुन्छ। जिमेलहरू अलि बढी सुरक्षित छन्, जसले हाम्रो मोबाइल नम्बरबाट त्यसमा कोड आउने त्यो सिस्टमहरू हुन्छ। त्यो चाहिँ गर्नु जरुरी देख्छु म चाहिँ। त्यो नगरेकोले नै अहिले ठुल्ठुला आर्टिस्टहरूको या जसको पनि फेसबुक ह्याक भयो भन्नुभयो, बिहाइन्ड the scene यही नै इस्यु देखेँ, अरू चाहिँ एकदमै कम छ। युट्युब नै युज गर्ने साथीहरूलाई चाहिँ एउटा रसियनबाट मेल आएको छ, रसियन इमेलबाट अस्ति हालसालै एकदमै आइरहेको छ। युट्युब च्यानलहरू प्रयोग हुने जिमेलमा यो युट्युबको अनअथराइज लोगो युज गरेर त्यसमा चाहिँ तपाईँको भिडियोमा कम्युनिटी गाइडलाइन यस्तो यस्तो के के भनेर र पासवर्ड मागेको छ। त्यो भनेको फिसिङ हो। फिसिङ कस्तो हुन्छ भने तपाईँलाई अब तपाईँले पासवर्ड यदि दिनुभयो त्यसमा भने त्यो चाहिँ तपाईँको आइडी ह्याक हुने 100% चान्स हुन्छ।
एकदमै व्यस्त पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि आज लगभग दिनभरि यहीँ होइन, सप्तरङ्गीको अफिसमा भनौँ होइन। र योभन्दा अगाडि जब हाम्रो च्यानल ह्याक भयो, अर्थात् हाम्रो सम्पूर्ण ल्यापटप नै ह्याक भयो होइन, ल्यापटपका डाटाहरू त गए सकिहाल्यो, अब त्यो आउँदैन फिर्ता होइन, तर च्यानल चाहिँ फिर्ता आएको छ। यसको लागि एकदमै ठुलो मेहनत गर्नुभयो होइन, हजुरले नै आज फेरि फर्काउनु भएको छ। यो फर्काउनु मात्रै भएको छैन, हाम्रो यो यात्रालाई पनि निरन्तर जारी राखिदिनु भएको छ र हाम्रो जुन यात्रा छ ओझेलमा पर्नुभएका, अभावमा बाँच्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग जुटाउँदै उहाँहरूको लागि सकभर उहाँलाई सहज जिन्दगी जिउनको लागि हामी पहल गरिरहेका छौँ होइन। यो कार्यलाई पनि हजुरले थप ऊर्जा पनि दिनुभएको छ होइन। अब किन भन्दाखेरि हामी त निष्क्रिय भइसकेको अवस्था थियो, अब के गर्ने अब होइन। एकदम फेरि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्डै झन्डै हामी ओझेलका खबरहरू सङ्कलन गर्दै ल्याउँदै गर्दा हामी आफै ओझेलमा परेनौँ, तर ओझेलमा हजुरले पर्न दिनुभएको छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
अब सप्तरङ्गी जस्तै भनौँ अरू कुनै पनि च्यानलहरू या अरू फेसबुक या केही पनि ह्याक हुन सक्छन्। यो चिजमा चाहिँ अवेर हुनुहोला। डिजिटल वर्ल्डमा कुनै पनि चिज सम्भव छ। जस्तो तपाईँको आइडीहरू अमेरिकामा बसेर चलाएको बनाएर यहाँ VPN use गरेर चलाउन सक्नुहुन्छ कसैले, यो चिजहरू हुन्छ। तपाईँले आफूले एकदमै आफ्नो आइडीहरू केयर गर्नुपऱ्यो। टु स्टेप भेरिफिकेसन बिना चाहिँ कुनै पनि चिज चलाउनु भएन आफ्नो आइडी। र एकदमै अर्को पनि इस्यु मैले देखिराखेको छु, मोबाइलहरूबाट एकदमै अन्तरङ्ग फोटोहरू खिच्ने अनि पछि त्यो चिजहरू अटोमेटिकल्ली गुगलमा ब्याकअप भइरहेको छ या आइक्लाउडमा ब्याकअप भइरहेछ, त्यो आइक्लाउडको आइडी पासवर्ड कोसँग छ त्यो पनि भनौँ अब अरू कसैले बनाइदिएको होला, त्यो अन्त मिसयुज हुन सक्ने। अनि फोनहरूमा पनि त्यसरी खिचेको फोटोहरू त्यस्तोले पनि समस्या गराएको अवस्था छ। यो चिजहरू प्रयोग गर्नु अगाडि अलिक केयर गरेरै प्रयोग गर्न अनुरोध गर्छु। सकेसम्म अन्तरङ्ग फोटोहरू आफ्नो नखिच्नुहोस्, सकेसम्म खिच्नु नै गलत हो। तपाईँ पुलिसमै जानुभयो भने किन खिच्नुभयो पहिला भन्नुहुन्छ। पुलिसमा तपाईँले केस गर्न जानुभयो, मेरो यस्तो भयो, मानौँ मेरो कुनै फोटोहरू आउट भयो, न जुन समाजलाई नपच्ने खाले फोटोहरू आउट भयो भन्नुभयो भने तपाईँलाई थाहा छैन, यति नै थाहा छैन, तपाईँ किन खिच्नुभयो भन्नुहुन्छ। यो चिजहरूबाट बच्न तपाईँले त्यस्तो फोटोहरू खिच्नु भएन। त्यो डिजिटल वर्ल्डमा धेरै चिजहरू सम्भव छ। तपाईँको फोन ह्याक हुनसक्छ, तपाईँको डाटाहरू सम्पूर्ण ह्याक हुन सक्छन्, सम्पूर्ण चिजहरू लक हुन सक्छन्। अब आफूसँग सम्भव भएसम्म ब्याकअप राख्ने बानी पनि गर्नुहोस्। र युट्युब च्यानल प्रयोग गर्नेहरू साथीहरू जो हुनुहुन्छ, सकेसम्म टु स्टेप भेरिफिकेसन राख्नु पर्यो एकदमै 100%। जो पायो त्यही मान्छेलाई अनअथराइज युज पनि गर्न दिनु भएन। धेरै साथीहरूको एडसेन्सको पेमेन्टहरू अरूले निकालेको केस पनि छन् र यो चिजहरू टु स्टेप भेरिफिकेसन युज गरेर मात्रै प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
हामी युट्युबको कुरा गर्दै थियौँ, युट्युबमा मात्रै नभएर फेसबुक र डिजिटल डिभाइसहरू जेसुकै युज गरे पनि होइन, एकदम सुरक्षित रहन पर्यो। आफ्नो आइडी पासवर्डहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ होइन, विशेष गरेर सबैमा भन्नुभयो टु स्टेप भेरिफिकेसन होइन?
सम्पूर्ण जति पनि इमेल सर्भिस प्रोभाइडरहरू छन् या फेसबुक जस्ता सोसियल साइटहरू, फेसबुक, ट्विटर सम्पूर्णले टु स्टेप भेरिफिकेसन दिएको छन्। अब आफ्नो मोबाइलहरूमै पनि लकहरू राख्न सकिन्छ, त्यो चिजहरू चाहिँ याद गर्नु पर्यो। त्यसलाई सम्पूर्णमा एक्टिभेट गर्नै पर्यो, नत्र चाहिँ कुनै पनि बेला ह्याक हुन सक्छ।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
र दर्शकहरू, निकै निराशामा थियौँ, सम्भवतः तपाईँहरू पनि निराशामा हुनुहुन्छ। धेरै दर्शकहरूले म्यासेज गर्नुभएको छ, धेरै दर्शकहरूले फोन गर्नुभएको छ, देश विदेशबाट एकदमै चिन्ता पनि व्यक्त गर्नुभएको छ। र तपाईँहरूको यो अगाध मायालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र हजुरहरूको माया त्यसै गरी हाम्रा नेपाली गरिब दुखी जो अभावमा बाँचिरहनु भएको छ उहाँहरूको आँसु पक्कै पनि खेर गएको छैन, जाने पनि छैन। र त्यसको लागि राजेन्द्र सरले गर्नुभएको यो महत्त्वपूर्ण योगदानको लागि पनि फेरि सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष खबर अर्थात् आफ्नै खबरबाट बिदा हुन चाहन्छु। र अब भने सप्तरङ्गी संसारमा निरन्तर ओझेलका खबरहरू प्रस्तुत गर्दै जाने बाचासहित आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।